अछाम जिल्ला तुर्माखात गाउँपालिका वडा नम्बर 8 धमाली पल्चौर स्थित गाउँको मध्यभागमा रहेको ऐतिहासिक पुरानो पिपलको रुखमा चौतारी निर्माण गर्ने कार्य निरन्तर अगाडि बढिरहेको छ। पिपल चौतारी निर्माणबारे छोटो मिठो रूपमा मैले हरेक दिन तपाईहरूको माझमा अपडेट गराउँदै गइरहेको छु। आज पिपल चौतारी निर्माण कार्यले पाँचौं दिनमा प्रवेश गरेको छ। आज पनि धेरै राम्रो काम भएको छ। गाउँमा रहनुभएका दाजुभाइहरूले एकदमै राम्रो र धेरै काम गर्नुभएको छ। यस भिडियोमा तपाईँ देख्न सक्नुहुन्छ। यति बेला चाहिँ यो चौतारी निर्माण गर्दै गर्दा दिवाल चिन्ने कामलाई चाहिँ अहिले निरन्तरता दिइएको छ। बाँकी अन्य कुराहरू त हामी दिवाल चिन्ने काम सम्पन्न भइसकेपछि अरू कामलाई अगाडि बढाउनेछौँ। त्यसैले आज पाँचौँ दिनसम्म प्रवेश गर्दै गर्दा निर्माण कार्यले यतिसम्म दिवाल उठाउने काम सम्पन्न भएको छ। अझै पनि काम धेरै नै रहेको छ। काम निरन्तर अगाडि बढाउने कोसिस जारी रहेको छ र यसरी यहाँसम्म दिवाल उठाउने काम सम्पन्न भएको छ भने अब बाँकी कामलाई पनि निरन्तर रूपमा अगाडि बढाउने किसिमको प्रयास जारी रहेको छ र यसमा गाउँमा रहनुभएका दाजुभाइहरूले एकदमै सहयोग साथ निरन्तरता दिइरहनु भएको छ। जुन यो अहिले गहिरो भाग देखिरहनु भएको छ, यसमा चाहिँ हामीले स्टोर बनाउने हाम्रो तयारी हो। यो पनि काम सँगसँगै अगाडि बढ्नेछ र साथसाथै पिपल चौतारी निर्माणका लागि आवश्यक पर्ने सामग्रीहरू पनि हामीले त्यहाँ जम्मा गरेका छौँ र यसमा चाहिँ हामीले एउटा सानो स्टोर रुम बनाएर जुन सामाजिक रूपमा काम लाग्ने कुराहरू चाहिँ काम सकिएपछि यसमा चाहिँ हामीले राख्ने भन्ने कुरा यो सोचले हामीले पक्कै पनि यसलाई बनाउने निर्माण गर्ने योजना पनि बनाइएको हो। र साथसाथै अब यो काम निरन्तर अगाडि बढिरहेको छ। अब जति सकिन्छ छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्ने लक्ष्य रहेको छ र गाउँमा रहनुभएका दाजुभाइहरूले आफ्नो अत्यन्तै अमूल्य महत्त्वपूर्ण समय प्रदान गरेर यतातिर लागिरहनु भएको छ अहिले। र उहाँहरूले पक्कै पनि उहाँहरूको निरन्तर प्रयासले चाहिँ आज यहाँसम्म यो चौतारी निर्माण भएको छ। पाँचौँ दिनसम्म प्रवेश गर्न सफल पनि भएको छ। त्यसैले अब यतातिर केही ठुल्ठुला ढुङ्गाहरू पनि छन्, यिनीहरूलाई पनि अब व्यवस्थित गर्ने कुरा पनि रहेको छ र केही समय लाग्ने देखिएको छ। अलि ठुल्ठुला ढुङ्गाहरू छन्, यी पुराना ढुङ्गा हुन्। यिनीहरूलाई पनि अब हामीले कसरी यसको लेभलमा बराबर ल्याउनका लागि पनि यी ढुङ्गाहरूलाई पनि फुटाउने अथवा हटाउने काम गर्नुपर्ने देखिएको छ र काम धेरै नै छ, तर पनि निरन्तर रूपमा यसलाई चाहिँ निरन्तरता दिने काम जारी भएको छ। सामग्रीहरू पनि देख्न सक्नुहुन्छ, बालुवा, ढुङ्गा र निर्माणमा आवश्यक पर्ने सामग्रीहरू, विशेष गरी चौतारी निर्माणका लागि आवश्यक पर्ने सामग्रीहरू चाहिँ तयार भएको छ। यस्तै थप अपडेटको साथमा तपाईँको माझमा आउनेछु। अहिलेलाई यति नै। धन्यवाद, नमस्कार।